हेर्नुहोस्, शनिबारको दिन च्याट्ट लगाएर।
वाट्सएप सब बन्द भएर यहाँ बिछोड भयो मेरो यार।
भाइ, अहिले चाहिँ हामी गोर्खा बजारको एकदम भाइरल चटपट म्यान अनिस भाटा।
अलिकति अचार त खानु पर्छ।
खानु न त, म खान्न।
भयो।
छौ खानु। मासु खाने अनि मासु खाने रेलीमै भयो भने चाहिँ।
12:30 भएको थियो।
चाहिँ हाम्रो चट्ट लगाएर बफ पाक्दैछ पुरै चुलामा। दाउरामा पकाएको चाहिँ छुट्टै मिठो टेस्ट हुन्छ नि हो। त्यही भएर यहाँ दाउरामा पाकेको छ है त। मिठो छ है साथीहरू। हाम्रो चाहिँ अब ढेँडो पाकिरहेको छ। आज शनिबार विशेष ढेँडो खान त परिहाल्यो, शनिबार त खानै पर्यो साथीहरू, होइन? ढेँडो पाक्दैछ यहाँ। यो चिकन हो, अघि बफ तपाईँलाई देखाइहालेँ मैले। ढेँडो मजाले खानुपर्छ आज। Happy Saturday. ढेँडो गाउँघरमा त पहिला पहिला सानो सानो मामाहरूको गाउँमा चाहिँ अब गुच्चा बनाएर फालिन्थ्यो। आजकल चाहिँ अब ढेँडो अलिक मनपर्छ, त्यही भएर ढेँडो खानु पऱ्यो नि त आज। च्याट्टै मिठो छड्किसक्यो। यहाँ चाहिँ हाम्रो बफ पाकिसकेको छ। अब यो बफ र ढेँडो खाने हो चट्ट लगाएर। ब्रोइलरको भने अरूले खान्छ, हामी चाहिँ पुरै आगोमा पकाएको बफ खानुपर्छ है साथीहरू। आज चाहना पऱ्यो नि एउटा। खान्छ, त्यति त खान्छ है त। मकैको च्याख्लाको ढिँडो ताजा ताजा थकाली खाँदा मिठो हुन्छ।
ऊ ढेँडो उता।
ए विजय सरलाई है त ल। हुन त गाउँघर जाने मान्छेले त ढिँडो खानुहुन्न ल। उए कुखुराको मासु र भात खाइछौ ए।
कस्तो तातो हो।
घरमा तातो तातो खानु पऱ्यो नि बाबु। हेर्नुहोस्, शनिबारको दिन च्याट्ट लगाएर मकैको च्याख्ला र ढेँडो र पाँडाको मासु खाँदैछु म। च्याट्ट।
बिजेको त बाजेले
शनिबार चाहिँ च्याट्ट लगाएर चाहिँ यस्तो भयो भने ढेँडो खानुपर्छ। खकालीमा भन्दा मिठो हुन्छ यो ढेँडो भएको। आमाले बनाएको मिठो हुन्छ।
राँगो अचार लिएर आइयो भने।
पहिले गाउँमा चाहिँ यसो बच्चा यस्तो यस्तो गुच्चा बनाएर खाना खाइ लान्थ्यो। अहिले चाहिँ ढेँडो मिठो हुन्छ, खाना पनि च्याट्ट। खायो ल है मासु।
त्यो हो त।
ढिँडो है। आज हाम्रो बाबाको पनि झुकेर पाला खा ढेँडो खा। ढेँडो खाने आज चाहिँ पाला आएर खुसी भएर ढेँडो खाइरहेको छ। अचार सकियो, अचार सकियो क्या। अरू भाउजूले चाहिँ भैँसीको भुटुवा र भात खा भन्न नमिल्ने। यता चिकन हो, बफ चल्दैन। ल्याउनु नि तपाईँको भाग।
को? रमेशको कति भयो होला? भएन त अहिले।
लडा कि खान्छ अरे। बाला दिन्न।
तेरो वडा रहेछ आज। के अरे?
ढिलो लगाउनु च्याट्ट ढिलो नभई नहुने हाम्रो आमालाई। बाले त आज झुकेर पायो, म त सधैँ हो, रेगुलरै हो। यो त कान्छा त झन् के कुरा गर्नु।
खेल खेल भनेर त साँच्ची नै आएको रहेछ त। सिधै।
अहिले चाहिँ हाम्रो यो हामीले चाहिँ बफ अचारको लागि मासुहरू कटिङ गर्दैछौँ। यो चाहिँ हामीले एकदम बिहान गएर एकदम फ्रेस मासु ल्याएर चाहिँ यसलाई अब ट्याक्क लगाएर पिस पिस बनाएर टुक्रा टुक्रा बनाउँदै अचारको लागि, अब अचारको लागि भन्दा पनि फ्राई गर्नको लागि चाहिँ रेडी गर्दैछौँ। अब प्रक्रियाहरू त्यही हो। यो फ्राई गरेपछि फेरि अब यसलाई निकालेर होइन मसलाहरू मोलमाल गरेर हिजो जस्तै यो चिकन जस्तै गरी बनाउने छौँ यसलाई। स्वाद चाहिँ मिठो तपाईँहरूले यसपालि मैले हिजो पनि भनेको छु, अलिक स्पाइसी चाहिँ हामीले बनाउँछौँ है। पहिलाको भन्दा अलिक पहिला अलिक ग्राहक महानुभावहरूको अलिक स्पाइसी भएन भन्ने गुनासो थियो। योपालि हामीले स्पाइसी पनि बनाउँछौँ, प्लस छुट्टै टिमुरको फ्लेभर पनि दिन्छौँ होइन, नयाँ टेस्ट दिने चाहिँ विचार गरिरहेको छौँ। अनि हामीले चाहिँ अब यस्तो छ, अब हामीले धेरै मासु ल्याएर हामीले चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीले चाहिँ फोकस गरिरहेको छौँ। त्यही भएर हामी अब मासु ल्याएर धेरै भन्दा पनि अहिले सुरु सुरुमा पैसा कमाउनु भन्दा पनि अब बिस्तारै एउटा जग बनाउनुतिर लागिरहेको छौँ हामी। अनि जग बनाएपछि बिस्तारै तपाईँहरूलाई माछ हामीले निरन्तर सेवा गरिनेछौँ। जे होस् हजुरहरूले सानो समयमा अहिले यसरी माया साथ सपोर्ट दिनुभएकोमा सम्पूर्ण गोर्खावासी तथा काठमाडौँ, पोखरा, चितवन सम्पूर्ण अल ओभर नेपालका दाजुभाइ दिदीबहिनी तथा आमा बा सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मासु अलि राम्रो काट्ने।
र फेरि फेरि पनि अर्डर गरिदिनु हुन र चाखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। कटिङ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। बफ अचारको लागि हामी रेडी छौँ। चिकन अलरेडी रेडी भइसकेको छ। लसपस छैन है साथीहरू, तपाईँले लसपस भन्नु छ भन्नुभयो छैन। अन्त फेरि त बफ रेडी हुँदैछ। चिकन बनिसकेपछि हामीले हिजोको दिनमा हामीले चिकन बनायौँ, त्यसपछि आज हामी बफ बनाउँदैछौँ। बफको लागि चाहिने सामग्रीहरू जस्तै अब मासुहरू कटिसकेको छ, यो लसुनहरू काट्दै हुनुहुन्छ साथीहरूले, अदुवा भइसकेको छ, ग्यास पनि जोडिसकेको छ, बनाउने मान्छे पनि रेडी छ, म पनि ठिक छु।
यो लाउनु जान्दैन है म।
यो मासु एउटा के प्लास्टिक
फाइनल्ली हामीसँग चाहिँ फेरि यो चिकन अचार रिस्टक भइसकेको छ होइन। यो अस्तिको भन्दा हामीले चाहिँ अलि स्पाइसी बनाएको छौँ। अब टिमुरको फ्लेभर होइन, तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नु होला। भाइ अब वाट्सएप र अब फेसबुकमा भन्न सकिनँ, भाइबरमा मेसेज गर्नु होला। फोन नम्बर अस्तिकोमा छ, यसो हेरेर तपाईँले यो पनि टेस्ट गरेर साथ सहयोग गरिदिनु होला। यो चाहिँ अब फेरि बफको लागि अचारको लागि चाहिँ यहाँ छुट्टै मोलमाल गरेर रेडी भइसकेको छ। यता फ्राई हुँदैछ च्याती लगाएर। यो चिकन आज बफ है त साथीहरू। ओ इट्स यहाँ छ मिठो काम गरिरहेको छ साथीहरूले। पिक यो चाहिँ हाम्रो टिमले बनाउँदैछ पिकअप अचार। युनिटी is strength भन्थ्यो, त्यो भएर हामी चाहिँ अब ग्रुपमा भएर हामीलाई चाहिँ एकदम काम गर्न एकदम सहज सजिलो भइरहेको छ। हेर्नुहोस् च्याट्ट लगाएर हिजो फिल्म हेरेर ल्याएको आजसम्म रोइरहेको साथीहरू, के गर्ने यस्तै छ।
वाट्सएप सब बन्द भएर यहाँ बिछोड भयो मेरो यार।
भाइबरमा कल गरेर हुन्छ,
भाइबरमा खै त्यो नम्बरमा भाइबरै देखिनँ कि मैले।
नम्बरमा आएन त्यहाँ टिकटक भयो, ए मलाई गरिखान पनि जान्दैन।
नम्बर कहाँमा आयो नि त, नम्बर माग्ने ठाउँै छैन अब।
अहिले उति गर न, इनबक्स गर भन टिकटकमा नम्बर, अनि त्यहाँलाई त भाइबरमा जोडिन ट्याक्क लाएर।
हजुर
ओइ तँलाई हिजो भर्खर मैले कुन फिल्म हेरेर ल्याएँ अनि फेरि किन हो?
रिमै
हिजो भर्खर फिल्म हेरेर ल्याएँ, आज फेरि यस्तो गर्छु हरकत त।
अझै सोझो भएर के रिमै।
होइन नि त, सोल्टिनी त गुरुङ हो लमजुङको होइन।
हो कुन सोल्टिनी गुरुङ? ठिक छ।
क्याम्री।
अहिले चाहिँ हामी गोर्खा बजारको एकदम भाइरल चटपट म्यान अनिस भाटा आइपुगेको होइन, भाइरल हो नि त होइन त, के के हो भाइरल अनिस?
हजुर, बाहिर हो बाहिर बाहिर। आलु, पोटाटो, बदाम ल्याउनु पर्छ।
के के डाल्ने हो?
खुर्सानी।
डालौँ त्यहाँ छ। फिल्म हेर्नु गएन
कुन फिल्म
रिमै?
चलिरहेछ है?
अँ
जाने भनेको हो।
यहाँ भ्याइ नगई छ धनियाँ
धनियाँ हजुर,
डालौँ।
काटेको
कति वर्ष भयो चटपट बनाउनु थाल्यो?
20-22 वर्ष भयो।
सस चाहिँ लास्टमा है हामी पनि तरो ल्याएर खाने चटपट।
के अलिक पिरो नहालेको फेरि है, लगेर फेरि है खाने
भर्खर बनायो हो। भयो भयो।
यो चाहिँ चटपट भाइरल चटपट चाहिँ प्याकिङ भएर घरतिर जाँदैछौँ म है। एउटा चाहिँ एकदम सुक्खा नो पिरो।
ओके।
ओके, दारी काट्ने बिर्सेँ कि
ओके। दारी ल।
अलिकति अचार त खानै पर्छ
खानु त म खान्न,
भयो।
छेउमा हालेर खानु, खाने भए छेउमा हालेर खानु। पिरो नहालेर थोरै मात्र एउटा खान्छु।
अचार लगाएर।
गोर्खाको चटपटे बनाउने एक मात्रै।
हाम्रो गोर्खाको भाइरल चटपटे अनिसको चटपट हो यो चाहिँ। चटपट चोकबाट लिएर आएको, हान्दैछ साथीले, मिठो छ। यहाँ पनि छ एउटा बट्टा, यहाँ पनि छ खानेकुराहरू। यहाँ हुँदैछ कार्यक्रमहरू बन्दैछ, खानुहोस् खानुहोस् बजाउनुहोस्। चटपट त्यसरी ल्याएर सस यहाँ ल्याएर मोल्दैछ उहाँहरूले। आइडिया त खाने नि हो नि उहाँहरूलाई, के खाना त आइडिया त हो, खाना भनेपछि आइडिया त कहाँबाट खोजेको नि। बफ चटपट। This is the second first process, यो सेकेन्ड है, सुरु मासु ल्याउने पिस पिस टुक्रा टुक्रा बनाउने यो second. This is the third होइन, यो फ्राई गर्ने थर्ड प्रोसेस। अनि त्यसपछि यता यो फोर्थ प्रोसेस। अब तेल, नयाँ तेल यहाँ टक्क हाल्नको लागि रेडी हुँदैछ यहाँ। यो एकदम किचकिचे गनगने यहाँ खाजा ल्याइदिन्छ, उल्टो गनगन गरेर किचकिच गरे। यहाँबाट पिकअप अचार।
तिमीहरूले को मोबाइल हेरेर टार्छ त काम गर्नुपर्छ भनेर।
हाम्रो साउनीले काम गर्नुभएको छ, यहाँ रिस पोखिरहेछ।
हामी त काम गर्छौँ।
अनि हजुरहरू त साउनी, हामी त कामदार हो नि त, काम टार्न पायो नि त, साउनीले त कहाँ पाइन्छ त।
हो,
अनि you are the owner, we are the helpers, that's the different, you know.
हामीलाई थाहा छैन, हामी त्यस्तो छुट्टै इङ्ग्लिस बुझ्दा पनि बुझ्दैनौँ। छोरी मान्छे त।
आऊ
ए व्यस्त मरेछ।
हेर्नुहोस्, हास्य ढङ्ग त छैन, मैले सिकाउनु पर्छ। अलि अलग छ बच्चाहरू, त्यही भएर। र अब पिकअप बफ अचारको लागि हामीले बफलाई चाहिँ पुरै कट पिस गरेर टुकटुक काटेर चाहिँ फ्राई गरेर अब यहाँ हामीले हालिसकेको छौँ। यसमा हामीले अदुवा पनि हालिसकेको छौँ। अब चाहिँ हाम्रो यहाँ लसुन फ्राई हुँदैछ। लसुन फ्राई भएपछि फेरि त्यसमा हालेर चाहिँ तपाईँहरूको लागि स्पेसल बफ पिकअप अचार बनाउँछौँ। जे होस्, यसपालि चाहिँ हामीले अलिक छुट्टै फराकिलो टेस्ट लिएर आउँदैछौँ। सम्पूर्णले चाखेर साथ सहयोग गरिदिनु होला। जय पिकअप अचार।
मिनट
यो शर्मिलाले त खत्ती नखान्छ, एकदम नाटक गर्छ नि त।
मिनटमा भनेको अझ।
एक मिनट भिडियो बनाउँछ नि, खाजा खान बोलाउँदैन।
पग्लास पग्लास।
भने हो नि त तपाईँले अनि।
है।
साँच्चै डर लाग्यो क्या, पिरो स्योर पिरो छ यो।
हाम्रो अदुवा र लसुनले त कस्तो हात पोलेको थियो है।
कस्तो चलाएर बनाइरहेको नि।
किन नि पागलहरूले हातले चलाइरहेको त्यति चलाउने होइन नि।
खेलेको नि त त्यो डल्ला पर्ला नि अहिले फेरि।
तेल त बढी हुन्छ क्या हो।
होइन, यो सबै सोच्छ अहिले।
खुर्सानी टुक्रा टुक्रा बनाइदिउँ भनेर मैले सोचेको।
यो चाहिँ भुटेर अनि एकछिन सुकाए, त्यो सेलाएपछि चाहिँ हुन्छ कि है। चलाउने हो, चलाउनु न।
मेरो हात त मिठो छ। आफूलाई त मिठो लाग्छ यार।
अब चाहिँ हाम्रो यो पिकअप अचार चाहिँ रेडी भइसकेको छ। अब यहाँ चाहिँ विभिन्न थरीका विभिन्न किसिमका मरमसलाहरू हालेर च्याट्ट टिमुरको छोप हालेर हाम्रो यहाँ यस्तो कडाभन्दा कडा भइसकेको छ है। यो चाहिँ तपाईँले चिल्लो देखे पनि एकछिनमा यो सबै सोस्छ यो होइन।
राम्रो राम्रो त बाँसहरूले छानेर लगाइदियो।
यसमा अब तपाईँको अदुवा, लसुन, त्यसपछि लाएर विभिन्न थरीका पेस्टहरू हालेर होइन, सोपहरू हालेर एकदम स्वादिष्ट र गुलियो भएको, मिठो भएको छ, एकदम स्पाइसी।
कति धेरै शर्मिला
चाख्न नबिर्सिनु होला है त।
सबै खोल
त्योभन्दा बढी चाहियो भएर
रुना नि बेसै रह्यो क्या हिजो त त्यो बिचमा।
मेरो पनि त्यसको स्वर आवाज सुन्दै रोएर आएको छ।
आँखा हेर्नु, कुरा गर्दा नि रस।
रातभरि रक्सी बसाएर आँखा त रसाइहाल्दैन,
रक्सी खान्न नि मैले।
रुवाला गरेर। अनि त्यो जुत्ता तैँले पाए भन्छ नि त, जुत्ता
के को? ए यो त चोरघाटेमै रहेछ।
अस्ति लाएर ल्याइस कि।
त्यो चोरघाटेमै चारचोटि देखायो है। एकचोटि पुलबाट देखायो, एकचोटि यताबाट देखायो, बारीबाट, गराबाट, अनि एकचोटि त्यो घुम्तीमा देखायो, एकचोटि बजार छेउमा देखाएर,
17 होइन, ओ my God,
जुत्ता झाऱ्यो।
अनि त्यसपछि जुत्ता झारेको।
बल्ल भयो क्या,
चुइनो
एकछिन राख्नु।
खतरा थियो है चुइनो।
एक घन्टा लाग्यो।
तर बिरामीलाई नि होइन गाडीमा हालेर लानु पर्थ्यो कि है, एकैचोटि हस्पिटलमा देखाइदियो।
त्यही त आधा अधुरो छ कि कहानी त,
तर बोकेर होइन, बाटो बाटोको नि देखाउनु पर्ने कि अलिअलि त है।
बोकेर त हिँडेको नि त्यो डोकोमा।
एकचोटि मात्रै देखाउनु नि त घरबाट निस्किँदा
अधुरो छ कि कहानी त जम्मै।
अलिकति धेरै धेरै हिँडे जस्तै गरेर
बजेट कम थियो होला नि त भने, अनि बाटामा बोकेर लान्न भने वीरबल भने कहाँको मान्छे हो त्यो कुरा होइन।
बिचरा को पैसा हाल्ने मान्छे हो माथि को हो के
उतै गोर्खाको होइन
ऊ पनि
चिल्लो
उनीहरू पनि सकेन होला है मनोज दादा यहाँ।
सानोतिनो कलाकार हो त। अनि टाढाको माया भन्ने यस्तो फिल्महरू खेल्या मान्छे हो नि, हिरो हो नि
के भयो मसला के गर्नु त अरूको
के थियो अनि अर्को कुन फिल्म हो
टाढाको माया बारपाकी माया कि के हो भएन। ट्याक्कै त्यो पर्समा
त्यो त झन् पर्स नै रहेछ, मसँग पर्स नै छैन।
पर्स त बोक्नुपर्छ है, कागज सागज हाल्नलाई ठिक्क हुन्छ।
किन चाहियो फोटो घाँसी छन्
चाहिन्छ है त्यो बिलबुक त मान्दैन कि फोटोहरू।
फोटो मान्छे जिल्ला बाहिर चाहिँ नमान्नु पऱ्यो, यतापट्टि यता के मान्छ।
अनि कहिलेकाहीँ पैसा नभए भने एटिएम सेटिएम यसो देखाउनु हुन्छ।
कसलाई देखाउनु
पैसा नभए एटिएम के खानु,
त्यो नि मजा आउँदो रहेछ है त्यो त्यसै यसो।
गोजिया 10 रुपियाँ छ अरे एटिएम
त्यो फेरि उस के अरे त्यो एटिएम नभएको ठाउँमा कि यस्तो घोट्ने नभएको ठाउँमा देखाउने कि एटिएम हुन्छ भन्ने, अनि हुँदैन नि यसरी यार गर्ने, अर्कोलाई कति गर्ने, तिर्ने त उही हो कि फेरि।